राज्य प्रणाली लोकतन्त्रमाथिको हमला होइन। हामीले लोकतन्त्रका पक्षपाती हौँ, हामी सार्थक लोकतन्त्रको पक्षपाती हौँ। हामीले लोकतन्त्रले तपाईँको भुइँ मान्छेसँग जोडिन पर्यो भनेको हो। र यिनै राता मण्डली, यिनै अरिङ्गालहरू तपाईँका अखिलका केटाहरूलाई लगाएर त्यहाँ 25-30 जना तपाईँका चाहिँ चिनिएका चाहिँ विद्यार्थीहरूलाई पठाएर तपाईँको चाहिँ अभद्र प्रश्नहरू सोध्न लगाएर मन्त्रीले काट्ने टिकट र यात्रुले काट्ने टिकट त एउटै मूल्य हो, एउटै अधिकार हो, होइन? मन्त्रीलाई विशेष अधिकार भन्ने कुरा त हुँदैन।
मिडियामा यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले देशमा विभिन्न किसिमको गतिविधिहरू भइरहेछ, कहिले जनता बीच, कहिले के बीच। अहिले मन्त्री, हाम्रो पर्यटन मन्त्रीज्यू र ज्ञानेन्द्र शाहीजीको बीचमा पनि एक किसिमको तनाव सिर्जना भयो। यो विषयमा अलिकति भनिदिनु न।
धन्यवाद। यो समसामयिक कुरा हो। नेपालगञ्जमा ज्ञानेन्द्र शाहीको पनि कार्यक्रम थियो र उहाँको पर्यटन मन्त्रीको पनि कार्यक्रम थियो र उनीहरू फर्कने समय एउटै परेको हुनाले उनीहरू बुद्ध एयरबाट फर्किँदै थिए र बुद्ध एयरले साँझको फ्लाइट एक घन्टा डिले गर्यो। एक घन्टा डिले गरिसकेपछि यात्रुहरू चाहिँ बुद्ध एयरका चाहिँ स्टाफहरूसँग गुनासो पोख्दै थिए। त्यही बिचमा के थाहा पायो भने एक घन्टा झन्डै झन्डै एक घन्टा पर्यटन मन्त्रीलाई कुर्दाखेरि ढिलो भएको भन्ने कुरो त्यहाँ थाहा भइसकेपछि यात्रुहरूमा एउटा असन्तुष्टि आयो। असन्तुष्टि आइसकेपछि जब त्यहाँ मन्त्रीले बोर्डिङ भए, भित्र प्रवेश गरे, प्लेनको प्रवेश गरिसकेपछि त्यहाँनिर चाहिँ तपाईँको विरोध, गुनासो, मन्त्रीलाई विभिन्न प्रकारको प्रश्नहरू सोधियो। त्यसमा त्यतिखेर तत्काल मन्त्री योगेशले माफी साफी मागेर गल्ती भयो मेरो कारणले सरी भनेर भनेको भए त्यो घटना ती चाहिँ त्यो समाप्त हुन्थ्यो। तर उनले चाहिँ त्यहाँ त्यो माफी पनि मागेनन् र उल्टो चाहिँ त्यहाँनिर विमानका कर्मचारीहरूले पनि यात्रुहरूमाथि झन्झटिलो व्यवहार गर्न थालिसकेपछि उनीहरू अलिकता चाहिँ आवेगमा आए। त्यो बेलामा त्यहाँ चाहिँ एउटा डिस्कसन भयो र डिस्कसन भइसकेपछि उनीहरू काठमाडौँ फर्के। काठमाडौँ आइसकेपछि भोलिपल्ट एउटा मन्त्रीले काट्ने टिकट र यात्रुले काट्ने टिकट त एउटै मूल्य हो, एउटै अधिकार हो, होइन? मन्त्रीलाई विशेष अधिकार भन्ने कुरा त हुँदैन। त्यसकारण एउटा मन्त्रीको लागि तपाईँको चाहिँ किन जनताले दुःख पाउने भन्ने प्रश्नहरू चाहिँ यात्रुको रह्यो एउटा कुरा। र अभियन्ता, भ्रष्टाचार विरोधी अभियन्ता, राष्ट्रवादी अभियन्ता तपाईँको चाहिँ ज्ञानेन्द्र शाहीले विदेशमा आजकल चाहिँ दुई चारवटा उदाहरणहरू पनि छन्। 15 मिनट चाहिँ तपाईँको चाहिँ एयरलाइन्समा चाहिँ मन्त्रीको कारणले ढिलो हुँदाखेरि उनीहरूले नैतिकताको रूपमा राजीनामा गरेका उदाहरण पनि छन्। आधा घन्टा ढिलो हुँदाखेरि राजीनामा गरेका उदाहरण पनि छन्। र त्यसरी भएको हुनाले र यसरी आज देशमा जुन अनियमितता, बेथिति, बेसङ्गति, विकृति छ नि, यसलाई तपाईँको चाहिँ एउटा चाहिँ ट्र्याकमा ल्याउनु पर्यो, यसलाई चाहिँ यसमा सुधार आउनुपर्छ भन्ने चाहिँ अभियन्ता हुन् नि त ज्ञानेन्द्र शाही। तिनले चाहिँ आफ्नो नेपालको लागि नेपाली अभियान भन्ने उनको एउटा चाहिँ अभियान छ र त्यो कार्यालय पुलचोकमा छ। पुलचोकमा उनले पत्रकार सम्मेलन, प्रेस मिट गर्दै थिए र प्रेस मिट गरिसकेपछि तपाईँको त्यहाँनिर के देखियो भनेर भने योगेश भट्टराई कतिसम्म असहिष्णु र विकृतिपूर्ण रहेछन् भने उनले आफ्ना तपाईँका अखिलका केटाहरूलाई लगाएर त्यहाँ 25-30 जना तपाईँका चाहिँ चिनिएका चाहिँ विद्यार्थीहरूलाई पठाएर तपाईँको चाहिँ अभद्र प्रश्नहरू सोध्न लगाएर व्यक्तिगत चाहिँ ऊमाथि बढी हमला गरेर, होइन, र त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ भद्रगोल अशान्ति सिर्जना गरे है। र ज्ञानेन्द्र शाहीलाई समातेर लछारपाछार गरेर, हातपात गरेर, लखटेर, होइन, जुन विकृतपूर्ण चाहिँ तपाईँको चाहिँ उनीहरूले जुन तपाईँको देखाए नि क्रियाकलाप गतिविधि, अब यसले चाहिँ तपाईँको एउटा नराम्रो सन्देश हामीहरूलाई भएको छ।
अनि मन्त्रीजीले त मेरो 15 मिनट मात्रै हो डिले भएको, मेरो कारणले ढिलो भएको चाहिँ 15 मिनट चाहिँ मैले अनुरोध गरेर मैले रोकेकै हो, 1 घन्टा चाहिँ होइन भनेर उहाँले विज्ञप्ति निकाल्नु भएको छ नि।
होइन होइन, तपाईँको चाहिँ बुद्ध एयरले दिएको टाइम र लेट भएको टाइम तपाईँको 54 मिनटको फरक छ है। त्यो तथ्याङ्कले देखाउँछ, त्यहाँको डाटाले देखाउँछ। अब उनको एउटा चाहिँ उनले चाहिँ जुन पछि आएर चाहिँ जुन उनले स्पष्टीकरण दिए नि, त्यसमा तिनवटा स्पष्टीकरण दिएको छन्। एउटा 15 मिनट लाग्यो भनेर एउटा ठुलो झुट बोलेका छन्। दोस्रो झुट तपाईँको चाहिँ त्यहाँनिर पारसको कुरो ल्याएर जोडिएका छन्, जबकि त्यो घटनामा तपाईँको मिडियाले भिजुलाइज गरेको छ। त्यहाँ कसैले पनि कुनै पनि यात्रुले पारसका कुरा गरेका पनि छैनन्, होइन, त्यो कुरा ल्याएकै छैनन्। र एउटा मन्त्री जस्तो ओहदाको मान्छेले पारसको कुरो ल्याएर जनतालाई जुन भ्रमित पार्ने जो दुष्प्रयास गरे, यसले हिजोदेखि नै हामीले जो आरोप लगाएको थियौँ यी सत्ताधारीहरूलाई कि यिनीहरू चाहिँ झुटका खेती गर्छन्, यी झुटका फ्याक्ट्री हुन्, यी जनतालाई चाहिँ नाना थरीका भ्रमित तुल्याएर यिनीहरू सत्तामा आएका हुन् र यी तपाईँको चाहिँ बाघको छाला ओढेका तर रक्त पिपासु तपाईँको चाहिँ ब्वासा हुन् भनेर जुन हामीले आरोप लगाएको थियौँ नि, त्यसैको एउटा कडी हो यो झुट।
पारसको कुरो कहाँबाट केमा जोडिएको छ?
यो उ बेलामा पारसको विषयमा त्यो प्रवीण गुरुङ हत्याकाण्डमा चाहिँ एउटा हस्ताक्षर कार्यक्रम गरेका थिए यो रविन्द्र अधिकारी योगेशहरूले। अनि त्यस कुराबाट त्यतिखेर त्यो एउटा भ्रमित कुरालाई चाहिँ तुल्याएर यिनीहरूले चाहिँ त्यहाँबाट चाहिँ आफ्नो लोकप्रियता बढाएका थिए, जनतालाई भ्रममा पार्न सकेका थिए। र त्यो कुरो यसमा जोडिदिएपछि जनताको चाहिँ जुन तपाईँको चाहिँ सिम्प्याथी हुन्छ नि, त्यो सिम्प्याथी लिन सहिलो हुन्छ भनेर उनले त्यो हत्कण्डा प्रयोग गरेका हुन्। तर बिल्कुल त्यहाँ धेरै यात्रुहरू छन् है, र ती यात्रुहरूले कुरा गरे भनेर उनले एउटा त्यो यात्रु सम्पूर्ण यात्रुलाई चिडाएको अवस्था पनि छ, त्यहाँ त्यस प्रकारको कुरो भएको पनि छैन। र त्यो कुरो प्रयोग गर्नु भनेको एउटा मन्त्री तहमा बसेको व्यक्तिले कमसेकम हिजो सडकमा हुँदाखेरि झुट र भ्रम फैलाए पनि आज सत्ताको शीर्ष स्थानमा बसेर यस प्रकारको फेरि हत्कण्डा अपनाउनु भनेको यिनी साङ्घातिक हुन्, यिनी तपाईँको चाहिँ देश जनघाती हुन् भन्ने कुरा यसले प्रमाणित गर्छ।
एउटा राज्यको शपथ खाएको मान्छे र जनताको एउटा जिम्मेवारी बोकेको मान्छे, म कुनै पनि अरू काममा गएको होइन, म चाहिँ एउटा कार्यक्रममा गएको, जहाँ चाहिँ त्यो कार्यक्रमै ढिलो भयो, धनगढीबाट चढ्नुपर्ने प्लेनलाई चाहिँ नेपालगञ्जमा आएँ। त्यस कारणले गर्दा मैले राज्यलाई र जनतालाई कुनै पनि नराम्रो गरेको होइन, 15 मिनट मात्रै भनेर उहाँले विज्ञप्ति निकाल्नु भयो।
त्यो झुटो हो। त्यो त तपाईँको चाहिँ डाटाले, बुद्ध एयरको डाटाले देखाइरहेको छ, त्यहाँ 54 मिनटको फरक छ होइन।
त्यो चाहिँ उहाँकै कारणले भएको हो।
बिल्कुल। अब त्यही भनियो, जुन किसिमले उनीहरूले टाइमिङ दिए, बोर्डिङ गरे, अनि मन्त्री आए लेट गरेर होइन, त्यसमा त त्यो प्रमाणित हुन्छ। र तेस्रो उनले अर्को झुट पनि बोलेका छन्। उनले के भन्थे भने म यसरी लेट गर्नुको कारण चाहिँ मेरो बिहानै चाहिँ हाउस थियो, त्यसलाई भ्याउनको लागि मैले यस्तो गर्न पर्यो भनेर जुन स्पष्टीकरण दिएको थिएँ त्यो पनि गलत छ। हाउस त 1 बजे रहेछ होइन। भन्दा यिनको तिनटै झुट प्रष्ट रूपमा प्रमाणित भएर आएको छ र यिनी चाहिँ विकृति मनस्थितिमा छन् भन्ने हाम्रो ठहर छ।
अहिले कसरी हेर्नु भएको छ त यो कुरोलाई?
यसपछि जुन हमला भयो नि, त्योभन्दा पनि अझ साङ्घातिक काम त यो भयो नि, तपाईँको एउटा अहिंसामा विश्वास गर्ने, शान्तिमा विश्वास गर्ने, जनतालाई सत्य र तथ्य लिएर गएर जनताको भावना सत्य लिएर जाने होइन, सत्यका पक्षपाती र एउटा चाहिँ तपाईँको चाहिँ जनताको करबाट उठेको राज्य कोषको दुरुपयोग नहोस् होइन, भ्रष्टाचार नियन्त्रण होस्, न्यूनीकरण होस् भनेर जुन एउटा चाहिँ भएका भ्रष्टाचारहरूलाई उजागर गरेर जनसमक्ष ल्याएर होइन, आफ्नो एउटा चाहिँ तपाईँको चाहिँ युवक एउटा चाहिँ उर्वर उमेर राष्ट्रको लागि जनताको लागि खर्च गरिरहेछन्, ती व्यक्तिले एउटा चाहिँ राजधानीको मुटुमा पत्रकार पचासौँ पत्रकारहरू भएको ठाउँमा यिनले जुन किसिमले विद्यार्थी पठाएर जुन गुन्डागर्दी गरे नि, अब यसकारण हामीले त जुन हिजो प्रधानमन्त्रीले पनि अरिङ्गाल जस्तो झम्टिनु भन्ने जुन निर्देशन थियो यी अरिङ्गालहरूलाई, त्यो पनि त देखियो। र अहिले त यिनीहरू त झन् अझै उग्र रूपमा राता मण्डलीको रूपमा देखा परे। हिजो यस्तो कामहरू चाहिँ पोलपोटको शासनमा हुन्थ्यो, स्टालिनको शासनमा हुन्थ्यो, माओ त्से तुङको चाहिँ सांस्कृतिक क्रान्तिमा हुन्थ्यो, उत्तर कोरियामा चाहिँ बेला बेलामा हुन्छ, होइन। यी यावत जुन एउटा तानाशाहहरू चाहिँ जुन एउटा चाहिँ अधिनायकवादीहरूले जुन शैली अपनाउँथे नि, त्यो शैली क्रमशः यो मात्रै होइन, तपाईँको योभन्दा अगाडि पनि ज्ञानेन्द्र शाहीकै तपाईँको सुर्खेतमा चाहिँ खुट्टा भाँचियो। हेर्नुहोस्, मञ्चबाट प्रहरीले समातेर झ्याकल झुकल पारेर पिट्दै तपाईँको चाहिँ कस्टडीमा गएर खुट्टा भाँच्ने अपराधहरू पनि यहाँ यिनीहरूले गरे, यिनैमा ज्ञानेन्द्र शाहीमाथि। र अहिले हालै तपाईँको रवि लामिछानेलाई हेर्नुहोस् त, कसरी उनको कार्यालयबाट लगेर चाहिँ तपाईँको चाहिँ यातना के अरे जुन किसिमको चाहिँ हरकत गरियो, होइन, त्यो पनि हेर्नुहोस्। अहिले तपाईँको अर्को एउटा पनि हेर्नुहोस्, सत्ताधारी यो अहिलेको चाहिँ सत्ताका विपक्षी प्रतिपक्षी नेपाली काङ्ग्रेसको बाँके जिल्लाको जिल्ला सभापति पूर्व प्रधानमन्त्री सुशील कोइरालाको भाइ बुहारी काङ्ग्रेस जिल्ला सभापति किरण कोइरालाको कार्यक्रममा यसै गरी पत्रकार सम्मेलन थियो उहाँहरूको पनि कार्यक्रममा, त्यहाँ पनि तपाईँको चाहिँ यिनै राता मण्डलीहरू गएर दङ्गा गरेर हातपात गरेर ती महिला सभापतिको हातै भाँचिएको छ।
त्यो पनि यही समूह हुनसक्छ।
एकदम यिनै राता मण्डली, यिनै अरिङ्गालहरू, बुझ्नुभयो।
तपाईँले सिधै राधा मण्डले भन्नुभयो नि,
अब यिनीहरू त अब मण्डलीको रूपमा विकृत त हाम्रो नेपालीमा त कथा कहावतै छन्, होइन। अब यी राता मण्डली भयो नि त,
तर
इलाल सलामवालाहरू।
मण्डले भिजिलान्तेले गर्दाखेरि चाहिँ गणतन्त्र विरोधमा चाहिँ यो कदमहरू चालियो भनेर चाहिँ फेरि आएको छ नि त अहिले कुरो।
हो, तपाईँले उठाउनु भएको कुरा के भने हालै प्रधानमन्त्रीले एउटा सर्वदलीय बैठक गर्नुभयो। त्यो सर्वदलीय बैठकमा चाहिँ सबै दल, यी संविधान बनाउने सबै दलका तपाईँका शीर्षस्थहरू जम्मा भएका थिए र त्यहाँ छलफल गरेर उनीहरूले मिडियामा चाहिँ के कुरा भने त भन्दाखेरि राज्य प्रणालीमाथि प्रहार, मतलब लोकतन्त्रमाथि प्रहार भयो र हामी नेताहरूलाई तपाईँको धमिल्याउने, हामी नेताहरूलाई बदनाम गर्ने चाहिँ कुचेष्टा भएको छ भनेर यिनीहरूले प्रेसमा आए। हाम्रो भनाइ छ, अर्को एउटा झुट हो यो, अर्को एउटा भ्रम हो यो। जनतालाई अझै यिनीहरू चाहिँ भ्रमित तुल्याउने कोसिस हो। हामीले राज्य प्रणाली लोकतन्त्रमाथिको हमला होइन, हामीले लोकतन्त्रका पक्षपाती हौँ। हामी सार्थक लोकतन्त्रको पक्षपाती हौँ। हामीले लोकतन्त्रले तपाईँको भुइँ मान्छेसँग जोडिन पर्यो भनेको हो। लोकतन्त्र तपाईँको सर्वहारासँग जोडिन पर्यो, लोकतन्त्र श्रमजीवीसँग जोडिन पर्यो, बुझ्नुभयो? लोकतन्त्र सर्वसाधारणको हुनु पर्यो। जब सर्वसाधारणलाई हित नगर्ने, सर्वसाधारण करको बोझ लगाउने, ऋणको बोझ लगाउने, सर्वसाधारणले आत्महत्या गर्न पर्ने अवस्था आउने लोकतन्त्र हामीलाई चाहिएन। त्यसकारण यो लोकतन्त्र होइन। उनीहरूले भनेर जुन कुरा उनीहरूले लोकतन्त्र भनिरहेको छ त्यो लुटतन्त्र हो, त्यो माफिया तन्त्र हो, दलाली तन्त्र हो। हामी यो माफिया तन्त्र, दलाली तन्त्र र यो लुटतन्त्रको विरोधी हौँ र हामी नेताको विरोधी होइनौँ, हामी इमान्दारको विरोधी होइनौँ। हामी भ्रष्ट, लुटेरा, होइन, यी दलाल चरित्रका चाहिँ नेताहरूको चाहिँ हामी विरोधी हौँ। यदि यिनीहरूको विरोध गर्नु, यसरी चाहिँ तपाईँको जनताको पक्षमा हामीले आवाज गर्नु काम चाहिँ तपाईँको चाहिँ लाई यिनीहरूले जुन लोकतन्त्रमाथिको हमला भनिरहेका छन्, यो अर्को एउटा मजाक हो। यिनीहरूले आफ्नो गल्ती र परिस्थिति हामी कहाँ छौँ भन्ने कुरा बुझेका छैनन्। यिनीलाई दुई तिहाईको दम्ब छ र यी कम्युनिस्टहरू, यी सत्ताधारीहरू, यिनीहरू के सोच्छन् भने यिनीहरूको तपाईँको चाहिँ शासनको प्रकृति हुन्छ नि, यो दमनकारी, तपाईँको चाहिँ निर्दयी शासन हुन्छ, बुझ्नुभयो? त्यस प्रकार यिनीहरूले त्यो चाहिँ यिनीहरूको कुत्सित मनसुबा पुरा गर्नको लागि यिनीहरूले योजनाको रूपमा यो कुराहरू बाहिर ल्याएका छन्, जुन निरर्थक छ, असत्य छ, होइन? र त्यो झुटको चाहिँ तपाईँको चाहिँ झुट हो यो भनेर हामी भन्दछौँ।
यो एकअर्कामा आरोप प्रत्यारोप मात्रै भइरहेको छ अहिले, होइन? जुन करको दायराबाट अहिले जनताहरूलाई हामी बाहिर निकाल्न पनि सकेको छैन। करले गर्दा सम्पूर्णलाई एउटा किसिमको आर्थिक तनाव छ। तपाईँहरूको अबको आन्दोलन कर विरुद्ध छ कि यो राज्य सत्ताको विरुद्धमा छ कि नेताहरूको विरुद्धमा छ?
होइन, हामी सम्पूर्ण प्रणालीमा व्यापक सुधारको कुरा गरिरहेका छौँ। आज हामी के भनिरहेछौँ भने यो नेपालले जो यिनीहरू लोकतन्त्र भनिरहेछ नि, यो लोकतन्त्र चाहिँ माफिया तस्करहरूले हाइज्याक गर्यो यसलाई, बुझ्नुभयो? आज तपाईँको प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ देशकै सबभन्दा बदनाम सुन तस्करसँग अँगालो मारेर हिँड्नु भएको छ है। अब तपाईँको चाहिँ यिनीहरू चाहिँ तिनै उनीहरूकै थायी कमिटीका सदस्यहरू भीम रावल, तपाईँको चाहिँ भूषाल, घनश्याम भूषाल, उनीहरू के भन्दैछन् भने तपाईँको चाहिँ हरेक मन्त्री प्रधानमन्त्रीका चाहिँ सयौँ तस्कर र दलालहरू माफियाहरूले घेराउमा चाहिँ उनीहरू बसिरहेका छन् है। उनीहरू उनीहरूका मान्छे रहेछन्, उनीहरू जनताका मान्छे हुन सकेनन्, उनीहरू तपाईँ सर्वसाधारणका हुन सकेनन्। त्यसकारण यस किसिमको तपाईँको तस्करहरूले हाइज्याक गर्न सक्ने लोकतन्त्र हामीलाई चाहिएन। हामीले तस्करहरूले हाइज्याक गर्न नसक्ने, तस्करहरूको प्रभाव नपर्ने, सर्वसाधारणको हित गर्ने, राष्ट्रको तपाईँको चाहिँ स्वार्थ चाहिँ पुरा स्वार्थ लागू गर्ने त्यस प्रकारको लोकतन्त्र चाहिन्छ भन्ने हाम्रो माग हो।
अब के हुन्छ त ज्ञानेन्द्र शाहीजीको? अब उहाँ छुट्नुभयो, आज छुट्नुभयो, अब के हुन्छ त यो ज्ञानेन्द्र शाहीजीको यो जुन आक्रोशित उसको स्वभावलाई चाहिँ प्रतिवाद गरेको भन्ने कुराहरू पनि छ।
हजुर, अब जहाँसम्म तपाईँको चाहिँ उनीहरूले अनेक ब्लेम लगाएका छन् होइन, त्यो स्वाभाविक हो। अब उनीहरू चाहिँ तपाईँ विक्षिप्त मनस्थितिमा छन्, तर हामी सभ्य र सुसंस्कृत राजनीतिका पक्षधर हौँ, हामी सार्थक लोकतन्त्रको पक्षधर हौँ, हामी यो राष्ट्रिय चाहिँ स्वार्थका पक्षधर हौँ। त्यसकारण अब हामी नागरिकका जान्छौँ। हामीलाई यो सत्ताले जहाँ अन्याय अत्याचार, जहाँ तपाईँको चाहिँ बेथिति, बुझ्नुभयो, विकृति ल्याएको छ नि, त्यति कुराहरूमा चाहिँ हामी हमला गर्छौँ र हामी जनताको माझमा सत्य र तथ्य, प्रमाण र उदाहरण लिएर जान्छौँ र जनतालाई सजग गराउँछौँ, जनतालाई चेतनशील बनाउँछौँ र हामी उनीहरूलाई के भनिरहेको छौँ, अब देशको जुन स्थिति छ, देश ज्यादै सङ्कटपूर्ण छ, तपाईँको व्यापार घाटा भयङ्कर बढेको छ, तपाईँको इकोनोमी असफल हुने अवस्थामा छ, तपाईँको चाहिँ देशका सम्पूर्ण कर राजस्वहरू लुटिएका अवस्था छन्, विकास निर्माणका कामहरू भएका छैनन् होइन। अब मुलुक हिजोभन्दा आज, आजभन्दा चाहिँ भोलि झन् झन् धराशायी भएर गइरहेको छ। यो अवस्थामा तपाईँको चाहिँ अब हामीले कुनै दल विशेषको झन्डामा होइन, नेपालको राष्ट्रिय झन्डामा गोलबद्ध हुन आवश्यक छ। यसको लागि सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरूलाई मेरो हार्दिक अनुरोध छ, अब हामीले मुलुकलाई केन्द्रमा राख्न पर्यो। यी व्यक्ति केन्द्रित राजनीति होइन, यो चाहिँ नेपाल मुलुक होइन, आफ्नो चाहिँ देश केन्द्रित राजनीति हुनुपर्छ। यसको लागि तपाईँ सबै हामीहरू अब जाग्ने बेला आएको छ भनेर चाहिँ सबैलाई मेरो अनुरोध छ।
र भोलिको दिनमा यहाँले भन्नुभयो जस्तो गोलबद्ध होला भन्ने आश यहाँको कस्तो छ?
बिल्कुल छ, सत्यमेव जयते, सत्यको जित हुन्छ। हामीलाई पूर्ण विश्वास छ। हामी सत्य पक्षमा रहेको हुनाले आम सर्वसाधारणको हिजोभन्दा आज हामीप्रति आकर्षण बढेको छ। उहाँहरूको चाहिँ तपाईँको साथ र सहयोग प्राप्त छ। आज हामी जहाँ जहाँ जान्छौँ, आजको दिनमा सबभन्दा ठुलो जनमत, तपाईँको जनलहर, जनसागर त तपाईँले हाम्रै कार्यक्रममा देख्नुहुन्छ नि। त यसले हामीलाई अरू हाम्रो मनोबल उच्च बनाएको छ र हामीले तपाईँको हाम्रो जिम्मेवारी बोध पनि हामीलाई भइरहेको छ र हामी यो अझै हाम्रो सक्रियता बढेको छ र हामी प्रत्येक जनताको घर दैलोमा हाम्रो पुग्ने हाम्रो अभियानै छ।
अनि पूर्व राजा ज्ञानेन्द्र शाहज्यू र नेपालको अहिले वर्तमान प्रधानमन्त्रीज्यूको गोप्य वार्ता भयो भन्ने कुरो पनि बाहिर आएको छ नि त।
अब यो मलाई चाहिँ मिडिया, कतिपय मिडियाले त लेखे होइन, तर अब यो मलाई थाहा नभएको कुरा, अब म चाहिँ सत्य र तथ्य टेकेर बोल्ने भएको हुनाले अब यो मलाई चाहिँ थाहा नभएको कुरा भनेर म यहाँ।
यो आधारमा।
तर अब एउटा प्रधानमन्त्रीले त हामीले त अनुरोधै गरेको छु मैले प्रधानमन्त्रीलाई, तपाईँ राजालाई भेट्नुहोस् होइन, राजालाई पनि चाहिँ एउटा राउन्ड टेबलमा आउँ, राजालाई पनि चाहिँ तपाईँले बोलाउनुहोस्, तपाईँ चाहिँ हामीलाई निषेध गर्नुभएको छ, हामीलाई पनि बोलाउनुहोस्, विप्लवहरूलाई निषेध गर्नुभएको छ, उनीहरूलाई पनि बोलाउनुहोस्, हाउसमा भएको हाउसमा नभएको सबै पोलिटिकल एक्टरहरूलाई एक ठाउँमा ल्याउनुहोस् र देशको मूल समस्या के हो, देशको वास्तविक समस्या के हो, त्यो वास्तविकतामा जानुहोस्। यो कृत्रिम समस्या, कृत्रिम कुरा, भ्रमका खेती गरेर यो न तपाईँ चाहिँ तपाईँको चाहिँ तपाईँ घृणा तपाईँ फैलिन्छ। तपाईँहरू चाहिँ आज चाहिँ हेर्नुहोस् त, तपाईँहरूको 2/3 बहुमत ल्याएको सरकारले आज तपाईँका सारा विधेयकहरू फेल छन्। तपाईँका हरेक विधेयकहरू चाहिँ तपाईँको चाहिँ त्यहाँ कुचेष्टा, तपाईँको लुकेको छ। अहिले तपाईँहरूले भर्खरै ल्याउनु चाहिँ यो भूमि विधेयक ल्याउनु भयो, त्यहाँ माफियाहरूको चाहिँ तपाईँको चाहिँ हिसाबले ल्याउनु भएको छ। अब तपाईँको चाहिँ आज हामीले कतिपय ठाउँमा हेर्नुहोस् न, त्यो चिया बगानहरूका ठुल्ठुला जमिन छ नि, ती सबै घरेलुका रूपमा बिक्री भएर तपाईँको जग्गा सट्टा भर्ना गर्न पाइने, बुझ्नुभयो? महँगो जग्गा जहाँ 20 लाख कट्ठाका जग्गाहरू, 50 लाख कट्ठाका जग्गाहरू सट्टामा कुना कन्दराका जग्गाहरूमा साटेर भूमि माफियाको चाल बमोजिम ल्याउनु भयो। तपाईँले गुठी विधेयक कसरी ल्याउनु भयो? त्यहाँ पनि त माफियाहरू, त्यहाँ गुठीमा त्यहाँ पनि माफियाहरूको इसारामा ल्याउनु भयो। तपाईँले चाहिँ नागरिकताको बिल कस्तो ल्याउनु भयो? नेपालीलाई अल्पमतमा पार्ने बिल ल्याउनु भयो। तपाईँको हरेक बिल के तपाईँहरू नेपाली जनताको धन लुट्ने बाहेक तपाईँहरूको दिमागमा केही पनि आउँदैन? तपाईँहरू त्यही मात्रै सोच्नुहुन्छ? कति तपाईँहरू चाहिँ निर्दयी हुनुभएको, किन तपाईँहरू यति साह्रो बिग्रिएको, किन तपाईँहरूको चाहिँ यस्तो काम गर्नुहुन्छ भनेर हाम्रो उहाँलाई प्रश्न छ। अलि राम्रो काम, कमसेकम एउटा राम्रो काम गर्दा देखाउनुहोस्। सबका सब तपाईँहरूको चाहिँ लुटाहा काम, तपाईँको जनता ठग्ने काम, यस्तो विकृतिपूर्ण काम किन यस्तो गरिरहनु भएको छ? मर्नुपर्ने चोला हो, एक दिन मरेर जानुपर्छ। जानुभन्दा अगाडि चाहिँ कमसेकम 2-4 हजार मान्छेले सम्झ्यौन्, जनताले सम्झ्यौन्, केही वर्ष सम्झ्यौन् भन्ने काम गर्नुहोस् न। र ठुलो छाती गर्नुहोस्, उदार दृष्टिकोण राख्नुहोस्, सबैलाई बोलाउनुहोस् र चाहिँ तपाईँको चाहिँ वास्तविकतामा जानुहोस् भन्ने चाहिँ मेरो अहिले उहाँहरूलाई अनुरोध छ।
अनि भर्खर तपाईँ पनि गिरफ्तारमा पर्नुभएको थियो इन्द्र जात्राको दिनमा, तपाईँ महिला पुलिस क्लबभित्र थुनिनु भएको थियो, त्यो गिरफ्तार किन भयो?
हजुर, यस्तो अब के थियो भन्नुला भने गुठीयारहरूले जुन गुठी विधेयकको विरुद्धमा जुन मुभमेन्ट भयो नि, त्यसमा हाम्रो पनि सक्रियतापूर्वक उहाँलाई सहयोग थियो, हामी भाग लिएका थियौँ। र त्यो गुठी विधेयक चाहिँ फिर्ता त लिए, तर त्यसलाई अझै पनि ती माफियाहरूको चाहिँ त्यसमा ठग्ने, त्यसबाट चाहिँ तपाईँको चाहिँ बेनिफिट लिने उनीहरूको स्वार्थ छ र उनीहरू सही सरसल्लाह गरेर आएको छैनन्। त्यसले गर्दाखेरि गुठीका सदस्यहरू, गुठियारहरू सत्तासँग त वितृष्णा भएको अवस्था छ। र त्यो हुनाले सत्ताका चाहिँ शीर्षस्थ राष्ट्रपति इन्द्र जात्रामा किन आउने? उहाँहरूको दुईटा कुरा छ। एक त तपाईँहरू होली वाइनको प्रपञ्च गर्नुभयो, होली वाइन काण्डै घटाउनु भयो, तपाईँले राष्ट्रिय स्वाभिमान गिराउनु भयो, तपाईँले क्रिस्चियन धर्मलाई प्रश्रय दिइरहनु भएको छ होइन? भनेदेखि क्रिस्चियन धर्म जाने तपाईँ धर्मनिरपेक्षताको पक्षधर हो भने तपाईँ यो कल्चरल सम्पदाको पक्षमा किन नाटक गर्न आउनुहुन्छ? त्यस कारण उहाँहरूले चाहिँ राष्ट्रपतिलाई नआउनुहोस् भन्नुभएको थियो होइन? तर यिनीहरूले सत्ताको तपाईँको चाहिँ दम्ममा, सत्ताको बलमा त्यहाँ राष्ट्रपति आयो, त्यो त्यहाँ निषेध गर्ने या त्यहाँ विरोध गर्ने या कालो झन्डा देखाउने भन्ने सिलसिलामा उनीहरूले एउटा मिटिङ बोलाएको थिए। राष्ट्रपति 3 साढे 3 बजी आउँदै थिइन् है, हामीहरूलाई मलाई चाहिँ 1 बजी बोलाइएको थियो। म 1 बजे त्यो मिटिङमा जाँदाखेरि त म आफ्नो चाहिँ तपाईँको साधन, सवारी साधनलाई पार्किङमा राखेर जब म तपाईँको विशाल बजारमा माथि पुगेँ, त्यहाँ त तपाईँको चाहिँ प्रहरीहरू त अलरेडी तैनात रहेछन्। हेर्नुहोस्, एउटा डिएसपी, एउटा इन्सपेक्टर र 15-20 जना चाहिँ प्रहरीहरू आएर मलाई उनीहरूले चाहिँ गिरफ्तार गरे। मैले उनीहरूलाई सोधेँ, मलाई गिरफ्तार गर्नुको कारण के हो? उनीहरूले कुनै कारण देखाएनन्, त माथिको आदेश छ भनेर मलाई महेन्द्र पुलिस क्लब लगियो। त्यो भ्यानमा चाहिँ अरू 15 जना पनि हालेका थिए र त्यहाँ पुगिसकेपछि त्यहाँ हामीहरू चाहिँ 78 जनालाई गिरफ्तार गरिएको रहेछ। र गिरफ्तार गरिसकेपछि हामीलाई चाहिँ, मलाई चाहिँ त्यहाँ 1 बजे गिरफ्तार गरेको थियो, 8 बजे छोडियो र 11 जना हाम्रा साथीहरूलाई यतिखेरसम्म छोडेको छैन।
त्यो चाहिँ किन?
त्यो किन भनेर हामीले स्पष्ट उनीहरूले राम्रोसँग जवाब दिन सकेका छैनन् होइन, केही कुरा अनुसन्धान गर्नु छ भने। तर उनीहरूले चाहिँ यसरी चाहिँ तपाईँको यो चाहिँ के हो भन्नलाई पनि राज्य आतङ्क हो। यो दमन गरेर थुनेर तपाईँको चाहिँ कतिजना थुन्नुहुन्छ? जनता जागे भने तपाईँ कतिजना थुन्नुहुन्छ? तपाईँलाई लाखौँ हामी जेल भरिदिन सक्छौँ। यिनीहरूको कन्ट्रोलभन्दा बाहिर, यिनीहरूको तागतभन्दा बाहिर हामी जनता त्यहाँ पठाइदिन सक्छौँ। यो साधन साध्य होइन। दमन गरेर संसारमा कुनै पनि सत्ता रहेको छैन। कस्ता कस्ता सत्ता तपाईँको हेर्नुहोस् त, रुसको ट्याङ्क, महाट्याङ्कको सत्ता, त्यो त जनताले ढालिदिए, रोबर्ट मुगाबेलाई फ्यालिदिए, इजिप्टमा हेर्नुहोस् त्यहाँनिर फ्यालिदिए। संसारैभरि जनता अन्तिम शक्ति हो, जनता निर्णायक हो, जनता जनार्दन हो। जनता जागिसकेपछि यस्ता सत्ताका दमनहरू भने केही दिनका हुन्, जनताले प्रतिवाद गर्छन् र यस्ता सत्तालाई ढालिदिएका छन्। तपाईँको चाउसेस्कुलाई त ल्याएर तपाईँको चाहिँ चोकमा ल्याएर सिद्ध्याए, बुझ्नु हो। त्यसकारण मेरो उहाँहरूलाई एउटा चाहिँ तपाईँको चाहिँ खबरदारी छ, तपाईँहरू यी सबै कुराहरू इतिहास हेरेर, घटनाहरू हेरेर तपाईँ विचलित नहुनुहोस्, सही तरिकाले सोच्नुहोस्, वार्तामा बोलाउनुहोस् होइन, र एउटा समाधान निकाल्ने कोसिस गर्नुहोस्। होइन दुई तिहाईका दम्भ, हामीले जे गरे पनि हुन्छ, जनता केही होइनन् भनेर तपाईँहरूले सोच्नु भएको छ भने तपाईँहरूको अन्त्य निश्चित छ।
अर्को।